आहा, स्वादिष्ट, दामी छ साथीहरू, दामी। साथीहरू नमस्कार। आज पनि हजुरलाई म अलिकति फरक तरिकाको भिडियो लिएर आइरहेको छु। साथीहरू विदेशमा हुनुहुन्छ अनि प्रेसर, सुगर, त्यसै गरी धेरै किसिमकाहरू रोग लाग्छ, पक्कै पनि हजुरहरूलाई थाहा छ। तर हजुरहरूले चाहिँ यसरी चाहिँ गाजरलाई टुक्रा बनाएर, त्यो अमलालाई टुक्रा बनाएर मस्त सानसाना काटेर। साथीहरू हाम्रो जङ्गलमा त अमला टन्नै हुन्छ, तर के गर्ने, विदेशमा आएपछि अमलालाई किनेर खानु पर्यो। त्यो पनि हेर्नु त यस्तो। अब अमलाबाट के भिटामिन पाइन्छ पक्कै पनि हजुरलाई थाहा छ। त्यसै गरी बिटरुट, त्यसै गरी गाजर। अब हामी यसलाई चाहिँ मिक्सरमा हुइँ पार्दैछौँ है। साथीहरू हेर्नुहोस् त, अब हामीले चाहिँ अब यसलाई मिक्सरमा राख्दैछौँ। अब मिक्सरमा राखिसकेपछि सबै थोक एकैचोटि राख्दैछौँ। सबै हामीले राखिसकेपछि अब हामीले यसलाई ढक्कन थोरै मात्रामा यसलाई पानी राखिन्छ। थोरै पानी राखेपछि यसलाई चाहिँ चल्नलाई सजिलो हुन्छ, त्यस कारणले गर्दा पानी राखिन्छ। साथीहरू पानी राखिसकेपछि अब यसलाई ढक्कन लगाइयो। अब यसलाई गरिन्छ गुइँ। साथीहरूलाई हेर्नुहोस् है, अब हामीले यसलाई के गर्छौँ, निचोड्नको लागि बिचमा समातेर यसरी अँठाइसकेपछि पुरै त्यसमा भएको रसहरू सबै झर्छ। ल हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, हामीले बजारमा किनेर खान्छौँ, महँगो महँगो पर्छ। अहिले हामी चाहिँ विदेशमा छौँ, विदेशका डलर, डिनर, त्यसै गरी दराम हाम्रो खर्च हुन्छ। तर हामीले त्यसलाई बचाउनको लागि मार्केटमा गएर आफै लिएर आएर बनाएर पनि खान सकिन्छ। यो खाँदा साथीहरू स्वास्थ्यको लागि एकदम राम्रो गर्ने गर्छ। त्यस कारणले गर्दा हजुरहरूले नि यस्तो बनाएर खानुहोला है साथीहरू। अब हाम्रो तयार भइसकेको छ। साथीहरू हाम्रो चाहिँ अब जुस तयारी भइसकेको छ। ल हेर्नुहोस् कति राम्रो बनेको छ, रातो कलरमा। ल हेर्नुहोस् त, अब यो खाइयो भने स्वास्थ्यको लागि एकदम राम्रो पर्छ अनि सस्तो पनि भयो, अर्ग्यानिक पनि भयो। हजुर मैले आहा स्वादिष्ट, दामी छ साथीहरू, दामी। मलाई त बडो मन पर्यो है, एकदम स्वास्थ्यको लागि एकदम राम्रो। किन बजारमा किन्नु पर्यो, किन खर्च गर्नु पर्यो भन्नु त, सस्तोमा घरै आफै त खान लागेँ। अब हजुरहरूले नै खानु होला है, त्यसपछि कमेन्ट गर्नुहोला। साथीहरू हजुरलाई मेरो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि पेजलाई फलो गर्नुभएको छैन भने पेजलाई पनि फलो गरेर मिठो कमेन्ट गरेर सेयर पनि गर्न नबिर्सिनु होला है।